राम राम, नमस्कार, मैं नरेश चौधरी।
राम राम नमस्ते, मै कलाकार मोती चौधरी।
अपने उतरे हेर्ती बाटी राज इन्टरटेनमेन्ट युट्युब च्यानल।
हमारी च्यानल लाइक, कमेन्ट, शेयर, सब्सक्राइब करे ना बिर्सिए।
धन्यवाद।
धन्यवाद।
अनि रमाइलो पनि भइरहेछ एकदम। मलाई कति धेरै कुराहरू इन्ट्रेस्टिङ पनि लागिरहेछ, भाषाहरूको कुरा पनि अलिअलि सिक्न पाइरहेको छु।
हजुर हजुर।
ल्याउ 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 डिग्री खाइटो।
ल्याउ ल्याउ न ढिक्री खाइटो ना। भाषाले कलालाई चाहिँ भाषाले छेक्छ कि अथवा छेक्दैन अथवा के छ तपाईँको डिफ्रेन्स चाहिँ भन्नु?
म्युजिक भिडियोमा चाहिँ भाषाले त्यस्तो फरक पार्दैन जस्तो लाग्यो, तर पनि भाषा जान्न पाए अझै धेरै एक्सप्रेस गर्न सक्थेँ, अझै धेरै देखाउन सक्थेँ जस्तो चाहिँ लाग्छ।
हजुर। सबैजनामा आज हामीसँग एकदमै चर्चित मोडेल तथा कलाकार भन्नु पऱ्यो होइन, खासमा एकदम प्रखर कलाकार भन्न चाहन्छु। हामीसँग रोशनि कार्कीजी हुनुहुन्छ। स्वागत छ तपाईँहरूलाई राज इन्टरटेनमेन्ट च्यानलमा।
Thank you so much.
तपाईँलाई अब यहाँसम्म अहिले चाहिँ बाँकेमा आउनुभएछ होइन, अब हजुरको एकदम भिडियोहरू थुप्रै देखियो होइन, अब तपाईँको नाटक टाइपको फेरि एउटा कलाकारमा कस्तो भइरहेछ, कसरी आउनुभयो यहाँसम्म?
हजुर, यो चाहिँ हामी खै जुरेको भन्नुपर्छ कि के भन्ने, मैले धेरै त गरेको छुइनँ।
हजुर
थारू पुरै थारू नै टाइपको गीतमा चाहिँ पहिलोचोटि हो।
हजुर
हजुर, मलाई चाहिँ हाम्रो देशै त्यो मल्टिकल्चरल, धेरै कल्चरहरू भएको देश हो, धेरै जाति धर्म छौँ हामी। मलाई एक्सपिरियन्स गर्न मन लाग्छ यत्तिको पनि धेरै कुराहरू थारू कल्चरको अथवा विभिन्न अरू पनि छँदै हुनुहुन्छ।
हजुर।
यहाँ चाहिँ कस्तो राम्रो मौका जुर्यो, सोसियल मिडियाको थ्रुबाटै हाम्रो director and his wife सुरजजीले चाहिँ मलाई कन्ट्याक्ट गर्नुभयो।
Suraj.
अनि त्यो एकदम हतारमा हाम्रो एक दिनमै डिसिसन भएर भोलिपल्ट पर्सिपल्ट त म आइ नै हालेँ।
हजुर
अनि रमाइलो पनि भइरहेछ एकदम। मलाई कति धेरै कुराहरू इन्ट्रेस्टिङ पनि लागिरहेछ, भाषाहरूको कुरा पनि अलिअलि सिक्न पाइरहेको छु।
हजुर हजुर।
ल्याउ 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 डिग्री खाइटो
ल्याउ ल्याउ न ढिक्री खाइटो ना। अनि कतिको डिफ्रेन्ट लाग्यो हजुरलाई, जस्तै नेपाली गीतमा अनुभव के अरे यो एक्टिङ गर्दा र तपाईँको यो थारू गीतमा के छ फरकले?
अभिनय गर्नु।
भाषाले कलालाई चाहिँ भाषाले छेक्छ कि अथवा छेक्दैन अथवा के छ तपाईँको डिफ्रेन्स चाहिँ भन्नु?
म्युजिक भिडियोमा चाहिँ भाषाले त्यस्तो फरक पार्दैन जस्तो लाग्यो, तर पनि भाषा जान्न पाए अझै धेरै एक्सप्रेस गर्न सक्थेँ, अझै धेरै देखाउन सक्थेँ जस्तो चाहिँ लाग्छ।
हजुर।
भाषा नजाने पनि हामीले जे होस् एकअर्काको कुरा बुझेर काम गरिरहेछौँ, त्यस्तो फरक केही पनि छैन। उहाँले मलाई नेपालीमै सबै कुराहरू बुझाइदिनुहुन्छ। मेरो कोसिस पनि हुन्छ कि अब यतिको नै म त्यस्तो धेरै बुझ्ने मान्छे त होइन, तपाईँहरूको कुरा सुन्दा सुन्दा चाहिँ मलाई अब लगभग बुझ्न चाहिँ बुझिसकेँ, कति कुराहरू बुझ्छु जस्तो लाग्छ।
हजुर, एउटा हजुर थिएटर आर्टिस्ट पनि हुनुहुन्छ होइन, थिएटर गरेको मान्छे हो र यो जस्तै यो पढाइ गरेर हजुरले सिरियस एकदम सङ्गीत मात्रै गर्न रुचाउनुहुन्छ कि कस्तो खालको मनपर्छ हजुरलाई?
अब त्यस्तो छैन, मलाई झन् थिएटर गरेपछि चाहिँ सबै खालको क्यारेक्टरहरू गर्न मनपर्छ मलाई। फरक फरक, अझ एकै खालको गरिराख्न चाहिँ मन लाग्दैन, फरक फरक गर्न मन लाग्छ। तर अब हाम्रोमा कस्तो छ भन्दाखेरि अलिकति अभिनय भन्ने बित्तिकै सिरियस स्याड रुने भन्नेलाई मात्रै अभिनय मानिन्छ प्रायः, त्यो चाहिँ त्यो होइन जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर।
गाह्रो चाहिँ एकदमै गाह्रो छ त्यो चिज, तर हरेक कुरा नै गाह्रो छ अभिनयमा। अनि अब जे चिज चल्छ त्यही चिजलाई चाहिँ बेसी मान्यता दिनुहुन्छ। जस्तै मेरो रुने गीतहरू चलेको भएर चाहिँ मलाई त्यस्तै गीतहरूमा प्रायः लिनुहुन्छ, तर म इन्जोय नै गर्छु, सजिलो लाग्छ अहिले चाहिँ।
प्रायः गरेर त्यही देखेँ कि मैले पनि हजुरको जस्तै अब सिरियस पारामा गाना मैले हिजो पनि मैले हजुरको त्यो हेर्दै थिएँ, थुप्रै गीतहरू देखेँ, एकदम मिलियन मिलियन भ्युज गएको भिडियोहरू चाहिँ छ हजुरको के। त्यही भएर म चाहिँ अलिकति सक पनि भयो कि एकैचोटि के। अब अघि भन्नु नि सुरज सरले कुरा गर्नु थिएँ। अब यसपछि फेरि पनि हामी चाहिँ थारू गीतमा अरू पनि फेरि देख्न पाउँछौँ कि तपाईँको के छ यसमा यसपछि?
अब यस्तो छ, म त जहिले पनि अब त झन् तयार हो, मलाई झन् अब आफ्नो फ्यामिली जस्तो भइसक्यो यहाँ, उहाँहरूसँग सहज भइसक्यो मलाई, तपाईँहरूसँग होइन, सबै हाम्रो डिरेक्टरसँग एकदम राम्रो सहज लाग्न थालिसक्यो।
हजुर।
अब सम्झिनु भयो भने पक्कै पनि।
जस्तै एउटा कुरा के, जस्तै अब हजुरलाई कुनै अरू प्रोड्युसरले अथवा के अरे अभिनय गराउन खोज्यो भने के छ, कसले कतिको महँगो हुनुहुन्छ त, के छ हजुरको त्यो पारिश्रमिकको कुरामा?
होइन, म त यहाँ पनि त्यस्तो महँगो भएर आएको होइन, सकेसम्म मिलाएरै अब त्यही हो, बाँच्नुपर्छ, कलाको सम्मान होस्, त्यति हो।
हजुर, त्यति हो, कलाको सम्मान होस् त्यति भन्न चाहन्छ। ल, अब हामी चाहिँ अहिले सुटिङकै दौरानमा छौँ, केही बचेको छ भने हाम्रो राज इन्टरटेनमेन्टलाई के भनिदिनुहोस्, हाम्रो थारू अथवा चौधरी कम्युनिटीको अडियन्सहरूलाई के छ हजुरहरूको पहिलो इन्ट्री हो, के भनिदिनु विषयमा?
मेरो पहिलो इन्ट्री हो, माया गरिदिनु होला हाम्रो गीतलाई चाहिँ। अनि मलाई जे होस् पहिल्यैदेखि काम गर्न मन हो, अहिले चाहिँ मौका मिलेको छ, म एकदमै धेरै खुसी छु। तपाईँहरूले माया गरिदिनु भयो भनेदेखि अझै पनि अरू गीतहरूमा पनि मलाई देख्न पाउनुहुन्छ होला, तपाईँहरूले माया गरिदिनु चाहिँ पर्छ है त।
ल,
अनि मलाई एकदम खुसी लागेको छ कि म यहाँ आइपुगेँ, मलाई यो मौका मिल्यो, मैले थारु गीतमा चाहिँ अभिनय गर्ने मौका पाएँ। हाम्रो डिरेक्टर साहबलाई पनि thank you, अनि हाम्रो पुरा टिमलाई thank you, अनि राज एन्टरटेनमेन्टलाई चाहिँ माया गरिदिनु होला, सब्सक्राइब लाइक सबै थोक गरिदिनु होला। हामी आइरहेको छौँ फेरि फेरि।
धन्यवाद।
धन्यवाद।
रोल एन्ड
अब दिन्छु भन्नु।
उसलाई चाहिँ त्यही तरिकाले हेर्नु एन्ड एक्सन। अलिकति होइन शङ्का लागे जस्तो। के हो यो? कहाँ हो यो?
कहाँ हो?